अब अस्ति केपीजीले त अलिकति चाहिँ प्रतीकात्मक रूपमा राख्नु भएको हो, कुरो त्यस्तो जटिल केही पनि भएको छैन। आज बिहान हामी अस्तिको कार्यक्रमपछि दुवै पार्टीका अध्यक्ष बसेर 14 गतेसम्म यसलाई अब निष्कर्षमा पुर्याउने भनेर हामीले समझदारी गरेका छौँ। 14 गतेसम्म हाम्रो कोसिस हुन्छ मिति तोक्ने औपचारिक घोषणाको बारेमा, त्यस्तो जटिल केही छैन। अब म यहाँ चितवनमा कहिले राष्ट्रिय कार्यक्रम, कहिले जिल्लाको कार्यक्रम, कहिले केही दिनदिनै जस्तै आउने भएँ, यो पत्रकार सम्मेलन पनि दिनदिनै गर्नु पर्दैन क्या। यो मे 1 वा मे 5 वा यस्तै भित्रमा होस् भन्ने हाम्रो कोसिस छ।
14 गते डेट तोकिने हो।
14 गते अब मिति तोकिन्छ।
अब 14 गते हामी मिति तोक्ने गरिकन चाहिँ समझदारी बनाउनेतिर छौँ।
14 गते बैठक
हाम्रो पुरै प्रयास टाइम निकाल्न नसकेर पनि हो, दुईटा अध्यक्षले पर्याप्त टाइम निकाल्ने हो भने एउटा टुङ्गिनेतिर जान्थ्यो।
रोकेको केले रोकिरह?
अब प्रधानमन्त्रीजीको पनि व्यस्तता हुने नै भयो, अब म पनि प्रधानमन्त्री नभए पनि व्यस्त भइ नै राखेको छु, तपाईँहरूले देखिराख्नु भएको छ। त्यो कारणले पनि थोरै ढिलो भएको।
तपाईँको अस्ति खुमलटार बैठकमा चाहिँ हतार नगरौँ भने।
अर्को फेरि अब अलिकति 2-4 दिन ढिलो होस् तर राम्रो होस् भन्नेतिर हाम्रो ध्यान छ क्या। पछि गएर फेरि हतारमा एकता गर्ने, पछि गएर यो कुरा पहिले सल्लाह गर्नुपर्ने नहोस् भन्नेतिर पनि हाम्रो
मैले फेरि जुत्ता चाख्ने प्रसङ्गलाई नै जोडेँ। खुट्टा चाख्न तयार हो
यो कुरा लेनिनले के गर्ने भन्ने पुस्तक लेख्दाखेरि बरु 100 चोटि नाप्ने तर चाहिँ खुट्टा अनुसारको जुत्ता बनाउने भन्ने कुरालाई उहाँले प्रतीकात्मक रूपमा हामी त यस्तो ठाउँमा आइपुगेका छौँ, खुट्टा काटेर भए पनि जुत्ता मिलाउन पर्नेछ भने मात्रै हो। त्यस्तो जटिल केही पनि छैन।
सङ्ख्या घटाउन तयार हो कि होइन भन्न खोजेको त्यो प्रसङ्गलाई जोडाएँ मैले।
कस्तो सङ्ख्या घटाउ त्यस्तो जटिल छैन। प्रधानमन्त्रीजी भारत भ्रमणमा गइसकेपछि उहाँकै निम्तोमा आउने कुरा हो, उहाँ आउँदै हुनुहुन्छ। अब यसले दुई देशको सम्बन्धमा सन्तुलन ल्याउन, त्यसलाई सुदृढ गर्न मद्दतै पुग्छ भन्ने लाग्छ। फेरि मोदीजीको धेरै पहिलेदेखिको चाहिँ रोकिएको काम पनि हो जनकपुर र मुक्तिनाथ जाने। यो पटक जनकपुर पनि जाने, मुक्तिनाथ पनि जाने, अरू छलफल पनि हुने जो कार्यक्रम छ त्यसले के देखाउँछ भने दुई देशको सम्बन्धमा अब राम्रो सुधारको परिस्थिति बनेको छ भन्ने नै देखाउँछ।
पुरै सुधार र धन्यवाद।
अलिकति।